Umang TV, a bunch of entertainment.
Struggle त हरेक मान्छेको लाइफमा हुन्छ। तपाईँको लाइफमा स्ट्रगल छ, हाम्रो क्यामेरा पर्सनको लाइफमा स्ट्रगल छ, मेरो लाइफमा स्ट्रगल छ, सबको लाइफमा स्ट्रगल छ। स्ट्रगल नभइकन फेरि मजा पनि आउँदैन। तपाईँ अरे एक जमाना यस्तो थियो जब बालुवाको घर हुन्थ्यो, दुनियाँ सारा छुट्टा लाग्थ्यो, तिम्रै मात्र भर हुन्थ्यो, खेल खेलमा जिस्किँदामा ठुस्किएर बस्थ्यौ तिमी। विधा त एउटै हो, त्यो एउटै विधाभित्रको हाँगाबिङ्गाहरू हो। त्यो चाहिँ लिरिक्स लेख्नु, कम्पोज गर्नु, ऱ्याप गर्नु। अब किन बोल्दैनौ तिमी ठुस्केर, केही गल्ती भयो कि छुक्केर, माफी माग्छु केही गल्ती भए अब बोल्देऊ सानो मस्केर। क्यामेरा अगाडि आएपछि अब थोडा बहुत एक्टिङ त गर्न परिहाल्यो।
परिहाल्यो।
त्यो चाहिँ लाइफ एकचोटि पाउने हो मान्छेले जुनी होइन। म उहाँहरूलाई सकेसम्म सम्झाउँछु, म चेन्ज पनि गर्न सक्छु, म राम्रो मोटिभेटर पनि हो फेरि छ।
Umang TV, a bunch of entertainment.
नमस्कार अनि स्वागत गर्न चाहन्छु। उमङ्ग टिभी तपाईँ हेर्दै हुनुहुन्छ। हामीलाई तपाईँले युट्युबमा हेर्न सक्नुहुनेछ। उमङ्ग टिभी तपाईँले सर्च गर्नुहोस् र हामीले अपलोड गरेका विभिन्न भिडियोहरू तपाईँले मन पराइदिनु भएको छ। यसरी नै माया गर्दै गर्नुहोला, म विनम्र अनुरोध गर्न चाहेँ यति बेला। र नयाँ पुराना त्यसै गरी नेपाली साङ्गीतिक क्षेत्रमा स्पेसली मैले अहिलेसम्म नेपाली साङ्गीतिक क्षेत्रमा केही गर्न चाहने र गरिराखेका त्यस्ता व्यक्तित्वहरू ल्याउने क्रममा आज पनि एकजना विशेष व्यक्तित्व लिएर चाहिँ म कार्यक्रममा उपस्थित भइसकेको छु। मेरो नाम हो राजेश भट्टराई पारस, तपाईँहरू चिन्नु भएको छ। र यति बेला मलाई क्यामेरामा हेल्प गर्दै हुनुहुन्छ सुमन महर्जनले। र पछिल्लो समयमा एकजना व्यक्तिको नाम हर हमेसा मान्छेले गाइरहेको छ, हर हमेसा मान्छेले भनिरहेको हुन्छ र उसको नाम यति भाइरल छ र नाम मात्रै भाइरल होइन, उसको कामहरू पनि भाइरल छ। खासमा अफियरमा कुरा गर्दा चाहिँ उहाँ वास्तवमा अहिले जुन स्थानमा हुनुहुन्छ त्यो स्थानमा उहाँले सोच्नु पनि भएको थिएन यो मैले गर्छु भनेर। तर वास्तवमा अहिलेको एकदमै जल्दो बल्दो हिट गायक, सङ्गीतकार अनि ऱ्यापर भनिसके पछाडि अहिले पछिल्लो समयमा नेपालमा ऱ्यापको विकास र विस्तारको लागि अझै विशेष गरी नेपाली गीत सङ्गीतमा अब ऱ्याप पनि धेरै किसिमको हुन्छ, तर लोक प्याटर्नमा त्यसपछि फिल्मी प्याटर्नमा ऱ्याप हान्ने एकजना मात्र व्यक्तिको नाम आउँछ, त्यो राजेन्द्र भट्ट। मैले नाम भनिहालेँ। तर आजभोलि राजेन्द्र भट्ट भन्दा पनि उहाँको नाम चाहिँ मिस्टर आरजेको नामले एकदमै परिचित छ। म ढिलो गर्न चाहन्न, स्वागत गर्न चाहन्छु आज कार्यक्रममा भर्साइल म्युजिसियनलाई र भर्साइल ऱ्यापरलाई। राजेन्द्रजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
Thank you. र उमङ्ग टिभी हेरिबस्नुभएका सम्पूर्ण आदरणीय दर्शक श्रोता महानुभावहरूलाई नमस्कार। म राजेन्द्र भट्ट यानि मिस्टर आरजे।
मलाई एकदम खुसी लागिरहेछ किनकि तपाईँले इन्टरभ्यू खासै दिइराख्नु भएको छैन। धेरै फिल्ममा पनि तपाईँ साइन भइसकेको छ र धेरै जिम्मेवारी पनि थपिएको छ। तर पनि मलाई चाहिँ तपाईँले सपोर्ट गरिदिनु भएकोमा thank you so much भित्रैदेखि।
होइन, हामी कलाकार र मिडिया भनेको नङ र मासु हो। तपाईँलाई हामी चाहिन्छ, हामीलाई तपाईँ चाहिन्छ होइन।
हजुर,
म इन्टरभ्यू दिन नचाहेको त्यस्तो त होइन, अब त्यो कहिलेकाहीँ यो हुन्छ, यो सेफ बस्नुपर्ने पनि आवश्यकता हुँदो रहेछ।
हुन्छ।
सो अलि पछिल्लो समय अलिक कम गरेको थिएँ मैले। सो
अब युट्युबमा जानुहोस्, फेसबुकमा जानुहोस्, राजेन्द्र भट्टकै नाम आउँछ, अझ मिस्टर आरजेकै नाम आउँछ। अहिले युट्युबको ट्रेनिङमा 6मा छ आज पनि बुन्टी, होइन? यसको विषयमा के भन्नु चाहनुहुन्छ? लगातार आफ्नो गीतहरू ट्रेनिङमा पर्दाखेरि चाहिँ एकपछि अर्को ट्रेनिङमा पर्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ त्यो फिलिङ चाहिँ?
खुसी हुन्छ। ट्रेन्डिङ भनेको अहिले राम्रो गीतहरू र राम्रो सिर्जनाहरू र सबैभन्दा बढी हेरिएको सिर्जनाहरू नै ट्रेन्डिङ लिस्टमा पर्ने हो। ट्रेन्डिङको अर्थ नै त्यही हो। रिसेन्ट टाइममा चाहिँ कुन क्रिएसन, कुन भिडियो, कुन गीत सङ्गीत चाहिँ अलिक बढी रुचाइयो भनेर त्यो जाँच्ने एउटा मापन चाहिँ ट्रेन्डिङ हो।
हजुर,
अब त्यहाँ चाहिँ आफ्नो गीत वनमा गएर बस्छ, गएर बस्छ भने चाहिँ खुसीको कुरो हो। त्यो एकदमै धेरै खुसी लाग्छ मलाई त्यो विषयमा चाहिँ।
डेफिनेटली। अब आरजेले धेरै सङ्घर्ष गरेको छ यो नेपाली क्षेत्रमा। अब नयाँ दर्शकहरू हुनुहुन्छ भने उहाँलाई कन्फ्युज हुनसक्छ कि मिस्टर आरजेले एउटा गीत गायो र हिट भयो भन्ने कुरा पनि क्वेसन मार्क खडा हुनसक्छ नि त। तर मिस्टर आरजेले त्यो गीत हिटको लागि चाहिँ पछाडिपट्टि कति काम गरेको छ त्यो मिस्टर आरजेलाई चिन्नेलाई थाहा हुन्छ। कति सङ्घर्ष गर्नुभयो यो नाम मिस्टर आरजे, यो नाम कहिला, यो नाम चाहिँ परिचित बनाउनको लागि चाहिँ कति समय स्ट्रगल गर्नुभयो जीवनमा चाहिँ, म्युजिकल जीवन?
अब यस्तो हो, स्ट्रगल त हरेक मान्छेको लाइफमा हुन्छ। तपाईँको लाइफमा स्ट्रगल छ, हाम्रो क्यामेरा पर्सनको लाइफमा स्ट्रगल छ, मेरो लाइफमा स्ट्रगल छ, सबको लाइफमा स्ट्रगल छ। स्ट्रगल नभइकन फेरि मजा पनि आउँदैन। तपाईँ सक्सेस भइसकेपछि तपाईँलाई एउटा स्टोरी पार्ट पनि चाहिन्छ, कसैलाई सुनाउनु, भोलि बिहान नाति नतिनालाई सुनाउनु परेन होइन, त्यो सुनाउँदाखेरि फेरि मजा आउँछ होइन।
त्यो सुनाउँदाखेरि हो त। हजुर,
सो स्ट्रगल त कति थियो कति थियो, अब धेरै पटक कुरो त्यो रिपिटै भइसकेको छ। धेरैजनालाई मेरो अडियन्सहरूलाई त्यो कुरो थाहा पनि छ होइन,
थाहा भइसकेको छ। हजुर,
खासै भन्न आवश्यक छैन।
तर पनि यस्तो हो, स्ट्रगल नगरिकन मान्छे सक्सेस हुन्छ भने त्यो सक्सेसमा फेरि त्यति साह्रो मजा पनि आउँदैन क्या। सो स्ट्रगल पार्ट त कति छ नि, अब लामै छ।
मजा पनि आउँछ। अब एउटै व्यक्तिले भिडियो, पहिला त भिडियो डिरेक्सन पनि गर्नुहुन्थ्यो सुगम सङ्गीतमा, अझ स्पेसली म्युजिसियन हुनुहुन्थ्यो होइन, लिरिसिस्ट हुनुहुन्थ्यो।
भिडियो डाइरेक्सन
त्यो त अहिले चाहिँ मान्छेले बरु आरजे ऱ्यापरै भनेर चिन्छ। खासमा मिस्टर आरजे चाहिँ पहिला चाहिँ होइन सुगम सङ्गीतको म्युजिसियन थियो, लिरिसिस्ट थियो।
एकदम
यो सबै काम भिडियो प्रोडक्सनदेखि लिएर होइन, म्युजिक भर्नेदेखि लिएर, अनि त्यसपछि ऱ्याप गाउनुदेखि लिएर अझ आफै पनि खेल्नुहुन्छ भिडियोमा, एकदम राम्रो अभिनय पनि गर्नुहुन्छ।
कहिलेकाहीँ
यो सबै काम एउटैले गर्दाखेरि कतिको मजा आउँछ र कतिको आफूलाई रेस्पोन्सिबिलिटी थपे जस्तो लाग्छ तपाईँलाई?
यस्तो हुन्छ, हरेक विधा, अब त्यो विधा त एउटै हो, त्यो एउटै विधाभित्रको हाँगाबिङ्गाहरू हो। त्यो चाहिँ लिरिक्स लेख्नु, कम्पोज गर्नु, ऱ्याप गर्नु, अब त्यो त्यसपछि म्युजिक भिडियोमा देखिनु, त्यो एउटै चिजको एउटै रुखको हाँगाबिङ्गाहरू हो सबै होइन, हाँगाबिङ्गाहरू हो।
हजुर
र तपाईँ एउटा रुख राम्रो हुनका लागि हरेक हाँगाको उत्तिकै नै हात हुन्छ। एउटा राम्रो सबल रुख बन्नका लागि होइन, हरेक हाँगाको हरेक तपाईँको रुखसँग जोडिने सबै चिजहरूको त्यति नै महत्त्वपूर्ण भूमिका रहन्छ। मैले भन्न खोजेको के भनेपछि एउटा सफल आर्टिस्ट हुनका लागि त्यो सबै कुराहरू तपाईँले राम्रोसँग गर्न सक्नुहुन्छ, तपाईँ जान्नुहुन्छ भने चाहिँ तपाईँलाई के सहज चाहिँ हुन्छ इस्टाब्लिस हुन, तपाईँलाई फर the फ्युचरमा त्यो कुरोहरू प्लस गर्छ।
हजुर
सो च्यालेन्जिङ त अफकोर्स हुन्छ, किनकि तपाईँ सुरुमा गीत बनाउँदाखेरि गीत लेख्नु पऱ्यो, त्यतिखेर चाहिँ राजेन्द्र भट्ट एउटा गीतकारको माइन्ड चलाउनु पऱ्यो, फेरि सङ्गीत भर्नु पऱ्यो, त्यो कम्पोज गर्दाखेरि राजेन्द्र भट्ट एज अ सङ्गीतकार भएर बस्नु पऱ्यो त्यहाँ, त्यसपछि भोकल हाल्दाखेरि पनि एउटा सङ्गीतकारको रूपमा बस्नु पऱ्यो आफू।
हजुर, चलाउनु बस्नु पऱ्यो।
अब त्यसपछि आफूले ऱ्याप गर्नु पऱ्यो भने चाहिँ फेरि एउटा एटिट्युड आउनु पऱ्यो, फेरि एउटा अर्को रूप निकाल्नु पऱ्यो एज अ ऱ्यापर होइन, त्यो गर्न परिहाल्यो।
हजुर,
अब क्यामेरा अगाडि आएपछि अब थोडा बहुत एक्टिङ त गर्न परिहाल्यो।
परिहाल्यो होइन।
त्यसो सो सबै पार्टहरू इम्पोर्टेन्ट पार्टहरू हो यो चाहिँ होइन हाम्रो लागि चाहिँ। र तपाईँ सबै पार्टहरूको नलेज तपाईँलाई छ भने चाहिँ सजिलो पनि मान्छेले तपाईँलाई रुचाउन सक्ने सम्भावना पनि हुन्छ। मसँग त्यही भएको।
जस्तै यो क्षेत्र चाहिँ अलिकति एउटै एउटै टाइपको क्षेत्र, तर हाँगाबिँगाहरू धेरै छन्। तर सबै हाँगाबिँगालाई चाहिँ राजेन्द्र भट्ट मिस्टर आरजेले चाहिँ लिएर हिँड्नुभयो, सफल पनि हुनुहुन्छ। र कुराकानी भन्दा पनि अब चाहिँ तपाईँको जुन ऱ्यापै सुन्ने बेला भएको छ। लाखौँ श्रोता, लाखौँ दर्शक त भनौँ, लाखौँ चाहिँ हाम्रो भ्युज पनि छैन, तर पुग्ला मिस्टर आरजेलाई लिइसके पछाडि पुग्ला लाखौँ दर्शक भन्न चाहन्छु यति बेला रुचाएँ मैले चाहिँ।
अब पुग्ला। हजुर हजुर,
उहाँले चाहिँ तपाईँको ऱ्याप चाहिँ यति बेला सुन्न चाहनु भएको छ।
ओके।
कुन ऱ्याप गाउँदै हुनुहुन्छ?
म यतिखेर त्यो ब्रेक फेल भन्ने गीतको ऱ्याप छ, म त्यो सुनाउँछु।
यस, हजुर,
किन बोल्दैनौ तिमी ठुस्केर, केही गल्ती भयो कि छुक्केर, माफी माग्छु केही गल्ती भए अब बोल्देऊ सानो मस्केर, खोल्देऊ कुरा जति छन् बाँकी, रानी बनाउँछु देउता फाकी, मर्दले बोल्यो कि पुर्याउँछ हेर, मिस्टर आरजे नामै छ काफी। Thank you.
All right, यो ऱ्यापको लागि thank you so much. रमाइलो गर्न त पक्कै पनि आउँछ, धेरै आउँछ,
कहिलेकाहीँ गरिन्छ।
किनकि पहिला मिडियाको क्षेत्रमा काम गर्नुभएको थियो, अहिले पनि मिडियामा हुनुहुन्छ।
यो पनि मिडियाकै एउटा अर्को पार्ट हो।
मिडियाको पार्ट एकदम हो।
या
यस,
भन्नुहोस्, रमाइलो गरिदिनु,
रमाइलो गरिदिउँ। कतिको प्रपोज कतिको आउँछ अब केटीहरूको प्रपोज?
फेरि त्यही कुरो आयो।
आउने त्यही कुरा हो, किनकि केटी बिना केटा र केटा बिना केटी त हुँदैन। फेरि
म ठिकठाकै ह्यान्डसम छु, म प्रपोज आउला नआउला गेस गर्नुहोस्।
मैले बुझ्दाखेरि चाहिँ प्रपोज धेरै नै आउँछ, कतिसम्म आउँछ कि मान्छे राख्नुपर्ने अवस्था छ कि छैन भनेर सोध्न मात्रै खोजेको मैले।
होइन, अब त्यस्तो होइन छैन, त्यस्तो ठिकै छ, म कन्ट्रोल गरिरहेको छु।
मान्छे राख्नुपर्ने ह्यान्डल गर्नुको लागि। अब एउटा कस्तो भने प्रपोज आयो तपाईँलाई, एउटा केटीले तपाईँलाई एकदम मन पराउँछ, तपाईँले चाहिँ त्यो केटीलाई मन पराउनुहुन्न फेरि, र उसले चाहिँ तपाईँलाई पटक पटक भेटेर होइन, म्यासेजबाट हुन्छ कि भेटघाटबाट हुन्छ के भन्छ भने आरजे मलाई तिमी चाहिन्छ, तिमी बिना म बाँच्न सक्दिनँ, यदि तिमीले मलाई साथ दिनौ भने म मर्छु भनेर यदि त्यसले भन्यो भने चाहिँ मर्छ पनि फेरि, कि मलाई तिमी अप्नाऊ कि म मर्छु भनेर भन्यो भने चाहिँ त्यो कन्डिसनमा चाहिँ तपाईँले के उसको जीवन चाहनुहुन्छ कि तपाईँ उसको मायालाई चाहनुहुन्छ भन्नुहोस्?
होइन, म त्यो कन्डिसन के गर्छु भने चाहिँ उहाँलाई राम्रोसँग कुल तरिकाले सम्झाउँछु होइन, उहाँलाई मोटिभेट गराउँछु।
मान्दै मानेन भने
होइन, मसँग त्यो क्यापेसिटी छ फेरि, म उहाँलाई मोटिभेट गराउँछु, सम्झाउँछु, बुझाउँछु होइन। लाइफ भनेको त्यति नै, त्यति सबै कुरा मात्र होइन, धेरै कुराहरू छ लाइफमा गर्नुपर्ने होइन, धेरै कामहरू गर्न बाँकी हुन्छ। लाइफ एकचोटि पाउने हो मान्छेले जुने होइन। म उहाँहरूलाई सकेसम्म सम्झाउँछु, म चेन्ज पनि गर्न सक्छु, म राम्रो मोटिभेटर पनि हो फेरि छ।
माया चाहिँ गर्छु तर भेट्दिनँ, अलिकति बिजी छु भनेर कुरा गर्नु।
एकदम म त्यसरी चाहिँ कन्भिन्स गराउँछु उहाँलाई, मर्न चाहिँ दिन्न।
अब अर्को ऱ्याप सुन्न चाहन्छौँ हामी, त्यस पछाडि कार्यक्रमलाई दयन गर्न चाहन्छौँ।
ओके, अहिलेको लागि चाहिँ कुन ऱ्याप तपाईँको?
कुन ऱ्याप अहिलेको लागि? मलाई सुन्न मन लागेको चाहिँ मैले एकदमै सुनेको यति यति पानीको जुन बालुवाको घर थियो भन्ने टाइपको छ नि, त्यो चाहिँ एउटा।
ओके, अरे एक जमाना यस्तो थियो जब बालुवाको घर हुन्थ्यो, दुनियाँ सारा छुट्टा लाग्थ्यो, तिम्रै मात्र भर हुन्थ्यो, खेल खेलमा जिस्किँदा म ठुस्किएर बस्थ्यौ तिमी, कट्टी गर्दै नबोल्ने पो हौ कि भन्ने डर हुन्थ्यो। After long time we meet, कति धेरै बात छन् तिमीलाई सम्झिन बसेको, न दिन छ न रात छ, आँप चोरेको थाहा पाई बाउले झट्टारोले हान्दा मेरो मा लागेको के तिमीलाई याद छ।
Thank you. नयाँ प्रोजेक्टको बारेमा थोरै कुराकानी गरौँ।
ओके, नयाँ प्रोजेक्टहरू त्यही हो, गीतहरू भइरहेछ होइन, ब्याक टु ब्याक म्युजिक भिडियोहरू पनि आइरहेछ। त्यो सँगसँगै 4-5वटा फिल्ममा नि अनुबन्धित छु।
हजुर,
राम्रो राम्रो प्रोजेक्टहरू छ, होप राम्रै हुन्छ।
राम्रो हुन्छ, राम्रो भइ पनि रहेको छ र आगामी दिनहरूमा तपाईँलाई सपोर्ट गर्न पाइयोस्। यसरी जसरी तपाईँले हामीलाई माया गर्नुभएको छ, मायाको चाहिँ गुण तिर्न हुन्छ नि, पैँचो पैँचो तिर्न पाइयोस्।
एकदम एकदम एकदम। तपाईँ हामी भनेको अन्तर्निहित व्यक्तित्व हो, अन्तर्निहित पाठ हो होइन। तपाईँको सपोर्ट हामीलाई एकदमै धेरै खाँचो छ र सबैभन्दा बढी सपोर्ट चाहिँ तपाईँको खाँचो हुन्छ हामीलाई। कलाकारलाई श्रोता दर्शकहरूले अपनाइदिनु भएन भने त्यो कलाकारको औचित्य रहँदैन। So thank you so much for your love, thank you so much.
यस लास्टमा के भन्न चाहनुहुन्छ हाम्रो टिभी, त्यसै गरी तपाईँका फ्यान शुभचिन्तकलाई भन्न चाहनुहुन्छ?
लास्टमा यही भन्छु, राजेन्द्र भट्टलाई मिस्टर आरजे बनाइदिनु भयो। आज जुन ठाउँमा छु, जे ठाउँमा छु, जस्तो छु, सब तपाईँको कृपा हो। यो आशीर्वादको सधैँ यसरी नै अपेक्षा गर्छु। Thank you.
हस्, thank you, thank you so much.
पुरा गाउँ की सुन्दरी तु दुनियाँ तेरा पछाडि, नाच्ने गाउने कुरडिया मिस्टर आरजे सबै अगाडि। नमस्कार, म राजेन्द्र भट्ट यानि मिस्टर आरजे। तपाईँ यतिखेर उमङ्ग टिभी हेर्दै हुनुहुन्छ। यी यस्तै भिडियोहरूका लागि च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you so much.